नमस्कार साथीहरु, म तपाईको चिरपरिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। दम रोग श्वासनली सुन्निएर वा यस वरपरका मांसपेशी खुम्चिएर सास फेर्न अप्ठ्यारो हुने अवस्था हो। यो रोगका बिरामीलाई फोक्सोमा आवश्यक मात्रामा अक्सिजन पुग्न नसक्दा सास फेर्न गाह्रो हुन्छ, तर यस्तो अवस्था अस्थायी प्रकृतिको हुने गर्छ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। त्यसो त दम रोग पूर्ण रूपमा निको पार्न त्यति सहज छैन। यसको लक्षणका आधारमा यसलाई नियन्त्रण भने गर्न सकिन्छ। दम रोगमा सास लिन निकै कठिन हुन्छ। कुनै चिजको एलर्जी वा वायु प्रदूषणका कारण यो समस्या आम रूपमा देखिने गरेको छ। आउनुहोस्, आज म तपाईलाई सदाको जस्तै यसपटक तपाईको सेवामा दम रोगको उपचार घरेलु विधिबाट कसरी गर्न सकिन्छ भन्ने बारेमा जानकारी लिएर आइसकेको छु। जान्नुहोस्, यस्तो छ दम रोगको घरेलु उपचार विधि। मेथीको दाना। मेथीको दानालाई पानीमा उमालेर मह र अदुवाको रससँग मिसाएर दैनिक खाने गर्दा दमको समस्यामा राहत मिल्छ। अमलाको पाउडर। 2 चम्चा अमलाको पाउडरमा 1 चम्चा मह मिसाएर बिहान हरेक दिन खाली पेटमा सेवन गर्दा यस्तो समस्याबाट छुटकारा पाउन सकिन्छ। पालुङ्गो र गाजर। पालुङ्गो र गाजरको रस हरेक दिन पिउने गर्दा दमको समस्या समाधान हुन्छ। तोरीको तेल। दम भएको समयमा तोरीको तेलले घाँटी, छाती र ढाडमा मसाज गर्दा श्वासनली खुल्छ। यसका लागि तोरीको तेलमा कपुर फुराउनुहोस्। तेल सेलाएर मनतातो भएपछि बिरामीको घाँटी, छाती र ढाडमा मसाज गर्नुहोस्। अदुवा। अदुवाको प्रयोग गरेर धेरै रोगको उपचार गर्न सकिन्छ। त्यसमा पनि दमको समस्यामा त अदुवा रामबाण नै हो। अदुवाको रस, अनारको रस र महलाई बराबर मात्रामा मिसाएर दिनमा 3 पटक एक एक चम्चा खाएमा दमको समस्याबाट छुटकारा पाउन सकिन्छ। प्याज। दमको समस्यामा प्याज पनि निकै राम्रो चिज हो। प्याजमा सल्फर भन्ने तत्त्व पाइन्छ, जसले सुन्निएको श्वासनलीलाई राहत दिन्छ। दमका बिरामीले प्याजको तरकारी खानुका साथै दैनिक प्याजको रस पिउने गर्दा शरीरमा जलन प्रतिरोधी तत्त्व बढ्छ, जसले यस्तो समस्यामा निकै राहत मिल्छ। कागती। कागतीमा भिटामिन सी प्रशस्त मात्रामा पाइन्छ। यसलाई तातो पानीसँग मिलाएर दिनमा 3-4 पटक पिउने गर्दा दम रोगमा निकै राहत मिल्छ। ज्वानो। दिनमा एक पटक 1 चम्चा ज्वानो हालेर एक भाँडो पानी उमालेर यसको बाफ लिने र ज्वानो पानी पिउने गर्दा दमको समस्या भएका व्यक्तिलाई निकै राम्रो गर्छ। दमको समस्या भएका व्यक्तिले के गर्ने र के नगर्ने? जाडोमा न्यानो लुगा लगाउने, चिसो खानेकुरा जस्तै कोल्ड ड्रिङ्क्स, आइस नखाने, फ्रिजका खानेकुरा पनि नखाने, बिहान बेलुका घर बाहिर ननिस्कने, रुगा खोकी वा सासको समस्या देखिए जचाउने, धुवाँ धुलोबाट बच्ने, एलर्जीको परीक्षण गराउने, धुम्रपान नगर्ने, भिडभाड भएको ठाउँमा नजाने, राति हलुका खाना खाने, सुत्ने कोठामा हिटरको प्रयोग नगर्ने। बेलैमा सावधानी अपनाउन नसक्दा दम खतरनाक पनि हुन सक्छ। यसको रोकथाम गर्ने धेरै उपाय छन्। केही घरेलु उपाय मध्ये केही महत्त्वपूर्ण उपाय तपाईलाई हामीले बताइसक्यौँ। तर दमको बिरामीको अवस्था जटिल भएको अवस्थामा कुनै पनि ढिलासुस्ती नगरी तुरुन्तै नजिकको अस्पतालमा लगिहाल्नुपर्छ। यस्तै रमाइला र रोचक स्वास्थ्य जानकारीका लागि यस स्वास्थ्य जानकारी च्यानल सब्स्क्राइब गरेर छेउको बेल अर्थात् घन्टी चिन्ह थिच्नुहोला। धन्यवाद।